परमेश्वरलाई महिमा होस् है। आज यसरी प्रभुको वचन है बोल्ने अवसर पाएको छु। अनि मैले फादर्स डे पनि मिस गरेँ, पेन्टेकोस्ट डे पनि मिस गरेँ र प्रार्थना त गरिरहेको थिएँ है। हाम्रो फादर्स डे चाहिँ उता युएसमा चाहिँ कस्तो भयो भने चाहिँ पार्कमा बनाएँ, सानो चर्च है, एउटा डल्लै सुँगुर ल्याएको थिएँ क्या, बार्बिक्यू गरेर कुखुरा मासु पुरा केक पनि यत्रो ल्याएको थिएँ कि मलाई अलिअलि केक खाएर आइहाल्यो, म सम्झिरहेको थिएँ क्या। अनि त्यहाँदेखि त्यो नौलो अनुभव हो, हाम्रो चर्चमा कस्तो हुँदो होला के हुँदो होला है। अनि मलाई 20 दिन कति भएपछि चाहिँ मलाई कालिम्पोङ फर्किनु मन लाग्यो क्या, कहिले जाउँ जाउँ भए त्यस्तो हुँदो रहेछ क्या, आफ्नो ठाउँ भने आफ्नो ठाउँ नै हो। र आजको मेरो विषय छ है, परमेश्वरले हामीलाई जस्तै रुखो अवस्थामा प्रभुले भरपुरी गर्नुहुन्छ। आमेन। जस्तै हामी सुक्खा छौँ उहाँले भिजाउनुहुन्छ, हामी दुःखमा छौँ उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ। जब हामी प्रार्थना गर्छौँ प्रार्थनाको उत्तर पाउँछ, पक्कै हो, ढिलो छिटो तर हुन्छ हुन्छ। समय पर्खिने हामीलाई धेरै गाह्रो पर्छ है। कहिलेचोटि हामी आशा कस्तो छ भन्दा प्लाट्टै भइहाल्यो क्या, अहिले अहिले प्रार्थना अहिले नै हुँदैन, त्यस्तो त हुँदैन। कतिचोटि प्रभुले प्रार्थना उत्तर दिनुहुन्छ, कतिले वेट पनि गर्नुहुन्छ, कतिले ढिलो आउँछ। अनि समस्या चाहिँ के छ भन्दा हामी पर्खिनु सक्दैनौँ। अनि मैले युएस जानु लागि चाहिँ के भन्दाखेरि 2000मा नै मैले पाएको थिएँ हकाई इन्स्टिट्युटबाट, मलाई पास्टर एनो है, मेरो सन्डे स्कुल टिचर हुनुहुन्छ, भाइ जाउँ न भनेर। अनि म त्यति है जाउँ कि नजाउँ भनेर फर्म पनि पाएको थिएँ, 24,000 तिरेँ भने है। म हवाई जानु पर्ने, भिसा पनि हुन्थ्यो प्रायः है। तर मेरो नानी भर्खर जन्मेको कसरी जानु, त्यो मलाई कस्तो लाग्यो, this is not a time क्या। नानी सानो छ त्यहाँ, त्यो जन्मे नानी जन्मेको छ, उसलाई छोडेर कसरी जानु, जाँदिनँ भनेर गइनँ। अनि पछि बहिनी नेक्स्ट इयर चाहिँ अनुपमको बहिनी जानुभयो, उहाँ त सिङ्गापुर जानुभयो डेढ महिना लागि। अनि मलाई लाग्छ यो समय चाहिँ ठिक टाइममै भएछ क्या, परमेश्वरको सिजन राख्नुपर्छ। अनि तपाईँहरूको प्रार्थनालाई धन्यवाद छ। मैले अस्ति पनि भने विशेष गरी कस्तो भन्दा एकदमै एउटा मिरेकल भयो। म प्रार्थना गर्नु, पास्टर मुन्नाले प्रार्थना गर्नुभयो, अनि मण्डलीले प्रार्थना गर्नुभयो, अनि एल्डर जोना लेप्चा है, उहाँ जो एउटा अगुवाकता हुनुहुन्छ, उहाँले प्रार्थना गर्नुभयो। उहाँले भन्नुभयो क्या, तिमीहरू जाँदाखेरि आउँदाखेरि समस्या हुन्छ भने छक्कै पऱ्यो क्या। अरे म त बुझिनँ, टिकट काटेको छु, सबै छ, के समस्या हुन्छ? प्रार्थना गरेँ, भरे के भयो भने एक्ज्याक्टली त्यस्तै भयो। जाँदा जो हामीले टिकट चाहिँ फेरि एयरपोर्टमा काटेको थियो, त्यो प्लेन क्यान्सल भयो, छैन। अनि भन्यो हामीले त्यहाँ पहिल्यै काटेको हो, के गर्नु भने त्यहाँदेखि हामीलाई के भन्यो, सिङ्गापुर जाने, सिङ्गापुर लन्डन भनेर त्यसरी मिलायो, टिकट पनि दियो। अरे एउटा मान्छेले भन्नु हुँदैन, किन तिम्रो इङ्ल्यान्डको भिसा छैन, त्यो पनि क्यान्सल भयो। दिनभरि बस्दा वाक्कै लाग्यो, बिचमा हाँसो लाग्यो। भरे लास्ट लास्टमा उनीहरूले युनाइटेड एयरलाइन्समा मिलायो। त्यसमा गयो भोलिपल्ट उनीहरूले होटलमा राखेको, हाम्रो खर्च भएन, त्यो ढिलो भयो। त्यहाँदेखि के भयो भन्दा चाहिँ सेन्ट लुइस जानुपर्ने, सेन्ट लुइस पुग्यो। अनि त्यो सिकागोबाट सेन्ट लुइस जाँदा त्यो टिकट चाहिँ क्यान्सल भयो नि हो। त्यहाँदेखि हामीले भन्यो हामी यस्तो फ्लाइट क्यान्सल भएको थियो, डिले भएर हामी यस्तो भन्यो, हुन्छ अर्को टिकट दियो। भरे त्यो टिकट त कस्तो भएको छ भने अब फर्किने टिकट क्या, बुझ्नुभयो, सेन्ट लुइसबाट सिकागो, सिकागोबाट न्यु दिल्ली आउँछ। भरे फर्किँदा के भयो भन्दाखेरि हामी सेन्ट लुइसमा पास्टर गगनले ल्याउनु भयो, भित्र त्यहाँ सट्ट गरेर सर टिकट टिकट तिम्रो टिकट त छैन त ला हेर्नुहोस् कस्तो के गर्नु अब सिकागो जानुपर्छ 2 घन्टापछि, त्यहाँदेखि हाम्रो फ्लाइट छ अमेरिकामा, यति बेला छुट्टी हुन्छ, एकदम रस हुन्छ। प्रार्थना गरेँ, म त्यति बेला सम्झना आयो क्या, प्रभुले तिमीलाई साथ दिन्छ, त्यो परमेश्वर याद गरेँ मैले क्या, म डरेन। त्यति बेला चाहिँ पास्टर गगनकोले नि टिकट काटिदिनु भयो, अनलाइन काटिदिनु भयो। अनि परमेश्वरले हामीले जुन अचम्म काम गर्नुभयो है। त्यहाँदेखि त हरेक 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 पोइन्टमा परमेश्वर प्रभुले साथ दिएको साथ दिएको क्या। यदि प्रभुले साथ नदिएको भए त साह्रो पर्थ्यो। यसकारण प्रार्थना भन्ने कुरो इम्पोर्टेन्ट हो है। जसै हामी वचन हामी हेर्दैछौँ, मैले के भन्न चाहेको भन्दा हामी सबैलाई हामीलाई थाहा छ हन्नाको विषयमा सबैलाई थाहा छ है। पहिलो सामुएल 1 अध्यायमा है, यो एउटा मैले धेरैचोटि प्रचार गरेको छु। मैले आज एक दुईवटा कुरा भन्न चाहेँ है। मैले के भन्न चाहेको भन्दा हन्ना चाहिँ कस्तो समयमा प्रार्थना गरे भनेर उसको है एउटा छोरा जन्मिन्छ सामुएल, हामी सबैलाई थाहा छ, म विषय भन्दिनँ। हन्ना जब यसरी प्रार्थना गर्यो अनि इतिहासकार जोसेफसले लेखेको है, उहाँले रिसर्च गरेर लेखेका थिए, हन्नाले त्यो परमेश्वरलाई के भनेर प्रार्थना गर्यो भने जहोवा भनेर क्या, लर्ड अफ होस्ट, तपाईँ लडाइँ गर्ने प्रभु हुनुहुन्छ। फर्स्ट टाइम हन्नाले सबैलाई शब्द चलायो क्या, यस्तो प्रार्थना एकदम तरिकाले तपाईँ सेनाहरूको प्रभु हुनुहुन्छ, मेरो लागि लडाइँ गर्नुहुन्छ। आमेन। यो जुन चाहिँ लर्ड अफ होस्ट भन्छ शब्द चाहिँ 240 पल्ट, 240 टाइम्स लेखेको छ। नयाँ नियममा पनि तपाईँले हेर्नु भने याकुब 5:4 सेनाहरूको परमप्रभुको कानमा पुग्नेछ। हाम्रो जब प्रार्थना गर्छौँ सेनाहरूको परमप्रभुको हाम्रो कानमा पुग्छ, उहाँले लडाइँ गर्नुहुन्छ। तपाईँलाई त अब थाहा छ, तपाईँ हाम्रो एउटा अदृश्य युद्ध छ। सिम्पल कुरा, परमेश्वरको राज्य छ, यता अन्धकारको राज्य छ, दुईवटा राज्यको लागि लडाइँ भइरहेछ। जब हामी प्रार्थना गर्छौँ, सुसमाचार सुनाउँछौँ, परमेश्वरको राज्य बढ्दै जान्छ। जब हामी प्रार्थना गर्दैनौँ, स्ल्याक हुन्छ, के हुन्छ, हामी दुःखमा हुन्छ। सिम्पल कुरा हो। हामी सचेत हुनुपर्छ, हरेक घडीमा सचेत हुनुपर्छ। हन्नाले के गर्यो भन्दाखेरि त्यति बेला वचनमा प्रकाशहरू हुँदैन थियो अरे, किनभने त्यो ठाउँमा चाहिँ पाप हुन्थ्यो क्या है। होप्नी पिन्यासले पाप गर्थ्यो है, अन्त बुढो एलीले त्यति आवाज सुनेको थिएन। तर परमेश्वर त्यो ठाउँमा ब्रेक थ्रु ल्याउनु भयो। सामुएल भन्ने यस्तो एउटा छोरा जन्म्यो। सामुएल चाहिँ को थियो भने तपाईँलाई थाहा छ है, सामुएल प्रफेट पनि थियो, जज पनि थियो, अगमवक्ता अनि जज। अनि बाइबलले भन्छ सामुएलले भनेको कुराहरू चाहिँ भुइँमा एउटा पनि खस्दैन थियो। भन्नु मतलब 100% प्योर, 100% राइट। तपाईँलाई थाहा छ, आज हामी त्यस्तो अगमवक्ता चाहिन्छ। आमेन। मैले त्यस्तो अगमवक्ता कसलाई देखेँ भने दिनाकर देखेँ। म गएँ नि 1915मा गएको, तल देखेको, उहाँ यति साह्रो प्रभुको उपस्थितिमा बस्नुहुन्थ्यो है। अनि उहाँले गरेको म भन्ने चाहेको भन्दाखेरि उहाँ चाहिँ परमेश्वरको विशेष अभिषेक थियो। अनि उहाँले जुन चाहिँ अगमवाणी भन्थ्यो 100% राइट, 100%। तपाईँले यो युट्युबमा हेर्नुहुन्छ, उहाँलाई बेलीका सरी बेनीले पनि बोलाएको छ, सिटोललाई बोलाएको छ। अनि उहाँलाई एकपल्ट एउटा प्रश्न सोधेँ क्या, अमेरिकामा बोलाउनु, मैले यसो यसो टिभी हेरिरहेको थिएँ है। अमेरिका पनि मतलब सिद्ध छैन है, एकदमै पाप पनि छ है, कुनै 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 राष्ट्र पनि पर्फेक्ट छैन, घिनलाग्दो कुरो पनि छ। अमेरिकालाई परमेश्वरले कहिले न्याय गर्नुहुन्छ भनेर सोधेँ क्या उसलाई। त्यति बेला है दिनाकरले के भन्यो, प्रार्थना गर्यो कि प्रभुले भन्यो हो परमेश्वर न्याय आउँछ, तर अमेरिकामा चाहिँ परमेश्वरको गभर्मेन्ट छ। जब इङ्ल्यान्डमा क्रिस्चियनहरूलाई पुरा सतायो, बाइबलहरू पढ्नु थियो, त्यसलाई तिनीहरूलाई प्लाइमथ ब्रदर भन्थ्यो, उनीहरू भागेर गयो, प्रभु हामीलाई नयाँ ठाउँ दिनुहोस्, हामी त्यहाँ गएर तपाईँको वचन हामी एकदमै बाइबलको आधारमा हामी यसरी यसरी जिउन चाहन्छौँ भने कतिजना मऱ्यो पनि विचार गरेर यसरी भागेर आएर त्यहाँ अमेरिकामा जब खुट्टा टेकेर प्रार्थना गरे क्या, त्यति उनीहरूले करार बाँध्यो, यसलाई मेक डिक्लेरेसन भन्छ। उनीहरूले करार गरेको, प्रभु यो ठाउँमा चाहिँ तपाईँको राज्य आएको होस्, यो ठाउँमा आशिष होस्, यो ठाउँमा जब मानिस बस्छ यो ठाउँ चाहिँ सारा जगतको लागि लाइट भएको होस्, यसरी प्रार्थना गरेर प्रभुले त्यो कुरा गरेर भयो। अमेरिकामा जति पनि कन्स्टिट्युसन छ बाइबलको आधारमा बनाएको छ। गरिब धनी छैन, सबै एउटै हो। मेरो पैसा छ म 10 तला बिल्डिङ बनाउनु पाउँदैन, सबै एउटै घर हुन्छ, सबैले एउटै कानुन। अनि है हामीले प्रार्थना गरौँ भने जब हाम्रो देश पनि आशिषित हुन्छ। आमेन। जय प्रार्थना गर्छौँ। अनि मैले के भन्छ भने हन्नाको प्रार्थना तपाईँ सबैलाई थाहा छ, उसले प्रार्थना गर्दा चाहिँ कस्तो गर्दा परमेश्वरले युद्ध गर्नुहुन्छ। उसको एउटा बाँझीपन थियो, नानी भएको थिएन, ऊ खिसे गर्थ्यो, है उसको त्यो सौतेलीले पनि खिसे गर्थ्यो, तर परमेश्वरले उसलाई भरपाई गर्नुभयो।
अनि के भयो भन्दा आत्मिक दुनियाँमा पनि एउटा परमेश्वरको प्रकाश पाउन थाल्यो। अनि सानै एउटा सानो थियो, जसो कसले भन्छ 12 वर्ष हुँदा उसलाई त्यहाँ मन्दिरमा लग्यो अरे है, मन्दिर भन्नाले सिलोमा लग्यो। अनि परमेश्वरले भन्नु चाहेको थिए उसले सिलोमा प्रार्थना गर्छ। सिलो भनेको चाहिँ शब्दहरू चाहिँ के भन्छ भन्दा यहोशू 11:48 छ, 22:9 लेखेको छ। यो सिलोमा चाहिँ के हुन्छ भने, सिलोमा चाहिँ के हुन्थ्यो भने परमेश्वरको जनहरू भेला भएर चाहिँ प्रशंसा आराधना हुन्थ्यो अरे। यसो लेखेको छ, प्रशंसा आराधना हुन्थ्यो त्यो ठाउँ। त्यहाँ परमेश्वरको वचनको घोषणा गरेको थियो। हेर्नुहोस् है, त्यो चाहिँ अहिले सिलो के हो? मण्डली हो। मण्डली प्रशंसा आराधना भयो, वचन प्रचार हुन्छ। जब हामी मण्डलीमा हुन्छ, प्रार्थना हुन्छ, प्रभुले सब हाम्रो काम सुन्नुहुन्छ। आमेन। जब हामी प्रार्थना गर्छ नि प्रभु के भन्दा प्रार्थना गरेर के अरे ढुक्क भयो, ऊ निराश भएन। पहिला अँध्यारो हुन्थ्यो, प्रार्थना गऱ्यो, ढुक्क शान्तिसँग उसलाई थाहा भयो समथिङ is happen, के कुरा त भयो आत्मिक दुनियाँमा। प्रियहरू, आज हाम्रो जीवनमा धेरै सामेलहरू जन्मिनु पर्छ। मण्डलीमा नयाँ पुस्ता आउनु परेको छ, धेरै पुस्ताहरू छ। मैले अब अमेरिकामा के सिकेँ भन्नाले स्कुल गाडी हुन्छ नि होइन, यहाँ त सानसानो जिपहरू हुन्छ, स्कुल गाडी हुन्छ क्या, त्यो गाडीले यति साह्रो इज्जत गर्छ अरे क्या। स्कुल गाडी जान्छ, सानो नानीहरू स्कुल गाडी जान्छ नि, सपोज अमेरिकाको राष्ट्रपति आयो अरे, सबै उसको लागि ठाउँ छोड्दैछ, तर स्कुलको नानी छ भने पछाडि बस्छ अरे। किन? यी नानीहरू भविष्यमा प्रेसिडेन्ट हुनुहुन्छ, इज्जत गर्छ अरे। हेर्नुहोस् है, इज्जत गर्छ अरे। यो नानीहरू भविष्यमा प्रेसिडेन्ट हो, भविष्यको ठुलो मान्छेहरू हुन्छ, प्रेसिडेन्ट त्यहाँ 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 गर्छ। यदि स्कुलको गाडीलाई चाहिँ क्रस गरेर भयङ्कर एक्सन लिन्छ अरे, यति साह्रो इज्जत गर्छ। प्रियहरू, अहिले मलाई यसै कुरामा है माथि अलि पूर्व सुन्नुभयो, उहाँले भन्नुहुन्थ्यो क्या, जुन मण्डलीको सन्डे स्कुल राम्रो छ त्यो मण्डलीको भविष्य राम्रो छ। जुन मण्डलीमा सन्डे स्कुल चाहिँ छैन, सन्डे स्कुल वास्ता गर्दैन, त्यस्तो मण्डलीको भविष्य छैन। सिम्पल कुरा। हामी टिन्सको लागि है एउटा सरसल्लाह गर्छौँ, नानीहरूले तपाईँहरूले यसरी सन्डे स्कुल पठाउनुहुन्छ, नानीहरूले धेरैजना सन्डे स्कुल टिचरहरू हुन्छ। हामी तपाईँहरूसँग ग्रेटफुल छौँ, तपाईँ ठुलो मिनिस्ट्री गर्नुभएको छ पक्का। प्रभुले पुस्ता पुस्ता हुन्छ, पुस्ता पाउन सक्नुहुन्छ। तपाईँलाई थाहा छ है, म धेरै माथि चर्चमा पनि सेयर गरेको हन्नाको चाहिँ पहिलो इतिहास 6:33 हेरौँ है, पहिलो इतिहास 6:33। दाउदले नियुक्त गरेको भजनकार थियो है। पास्टर मुन्नाले धेरैचोटि यहाँबाट प्रचार ब्युटिफुल गर्नुभएको छ। आफ्ना आफ्ना सन्तानसँग सेवा गर्ने यही तलाको हुन् कहात वर्ग सङ्गीत हेमान, जो योएलका छोरा, जो सामुएलका छोरा, जो एल्कानाका छोरा। हेर्नुहोस् है, यो नाति केटा एल्कानाको हन्नाको हस्बेन्ड, हन्नाको छोरा सामुएल, सामुएल छोरा के भने हेमान, यो के हेमान, हेमान जसले चाहिँ भजन 88 लेख्यो। हेर्नुहोस् है, हन्नाको प्रार्थनामा हेमान जन्मियो नाति केटा। हेमानले के गर्छ? भजन 88 लेख्छ। भजन 88 राम्रो पढ्यो थियोलोजीले के भन्छ भन्दा ईश्वर प्रभुको एउटा सङ्घर्ष कुरा, उहाँलाई जुन चाहिँ एउटा वेदना सहनुभयो त्यो विषयमा प्रोफेटिक मेसेज अरे। भजन 88 भजन होइन, यसको शीर्षक चाहिँ प्रार्थना। प्रार्थना गर्ने मान्छेले प्रार्थना जन्माउँछ। हामी जे सोच्छ त्यही बुझिन्छ, सिम्पल कुरा। अब हेर्नुहोस् त, यसो हेर्दै जाँदा है पहिलो इतिहास 15 अध्यायमा हेर्नुहोस्, त्यसको ब्लेसिङ हेर्नुहोस् न 15 अध्यायमा कस्तो छ भने, फेरि पहिलो इतिहासमा है 15 अध्यायमा एक पद हेर्नु त 15 अध्यायको 17 पद है। यसैले लेबीहरूको योएलका छोरा हेमान र तिनको कुटुम्बमा बेरेकियाका छोराहरू। अनि तिनीहरूले के गर्थे भने चाहिँ द्वारपाल गर्थे, सन्दुक बोक्ने, सन्दुक बोक्ने मान्छेहरू एकदमै प्रभुको उपस्थितिमा ल्याउने। यसो हेर्दै गर्दा जाँदाखेरि 25 अध्यायमा राम्रो लेखेको छ, 25 अध्यायमा मिठो लेखेको छ। 25 अध्यायमा हेर्नुहोस् है, त्यो ब्लेसिङ हेर्नुहोस् है। अब 5मा यी सबै राजाका दर्शी हेमानका छोराहरू थिए।
तिनलाई आफ्नो ठुलो महिमाको निम्ति परमेश्वरले प्रतिज्ञा गरेर यो काम दिएको थियो। आमेन। हेमानलाई अनि के भन्छ हेमानको चाहिँ? परमेश्वरले हेमानलाई 14 छोरा 3 छोरी दिनुभएको थियो। तिनीहरू सबै परमप्रभुको घरमा आएर आफ्ना पिताको अधीनमा सेवा गर्थे। आमेन। हन्नाले एकजना नानीलाई बाबा थियो, उसको हेमानलाई चाहिँ 14 जना छोरा 3 जना छोरी दिएको छ। ब्लेसिङ, ब्लेसिङ, ब्लेसिङ है, ब्लेसिङ, परमेश्वरको आशिष, परमेश्वरको आशिष है। हामीलाई कस्तो आशिष चाहिन्छ त? होइन, हामी सबैलाई आशिष चाहिन्छ होइन। प्रियहरू, जब हामी आशिषको घोषणा गर्छौँ नि, तब के हुन्छ तपाईँलाई थाहा छ? परमेश्वर हाम्रो जीवनमा अचम्म काम गर्नुहुन्छ। मैले हिजो अस्ति अलि कटेज मिटिङमा अनि अलि यो जुन चाहिँ एउटा रेबेकाको विषयमा पनि प्रचार गरेको थिएँ। मलाई प्रभुले एउटा प्रकाश दिनुभयो। मैले कहिले गरेको थिइनँ, यो खण्डमा प्रचार गरेको थिएँ। यसो हेर्दाखेरि रेबेकाको थाहा छ है, मैले यो खण्ड चाहिँ उत्पत्ति 24 अध्यायको 60मा यस्तो मिठो गरेको रहेछ कि म यसो स्टडी गर्दा मैले धेरै प्रभुले आशिष दिनुभयो। उत्पत्ति 24 अध्यायमा 24 अध्यायको 60, 24 अध्यायमा हेर्दा देख्छौँ है। तिनीहरूले रेबेकालाई आशिष दिएर भने, हे हाम्रा बहिनी, तिमी लाखौँ लाख आमा हुन् र तिम्रो सन्तानले तिमीहरूसँग दुश्मनी गरेका सहरहरू कब्जा गरून्। एउटा प्रोफेटिक ब्लेसिङ गर्छ। यो खालि रेबेकालाई पनि देख्दैन, रेबेका सन्तानहरूलाई देख्छ। हेर्नुहोस् है, यो प्रोफेटिक एउटा कस्तो हो भन्दा यो प्रोफेटिक ब्लेसिङ हो। प्रियहरू, जब हामीले आशिष पाउँछ नि, हाम्रो सन्तानले आशिष पाउँछ। आमेन। हेर्नुहोस् है, पक्का कुरा हो। बाइबलले भन्छ कसैले राम्रो जीवन बिताउने अनि त्यसपछि आउने छोराहरू आशिषित हुन्छ। सिम्पल कुरा हो। मैले देखेको अमेरिका किन भयङ्कर भएको भन्दा प्रभु येशूको अनुग्रह। उनीहरूले जब इजरायलमा साह्रो पर्छ अमेरिका आइहाल्छ युद्ध गर्दा, त्यही नै ब्लेसिङ छ। सिम्पल कुरा हो। यहाँ के भन्न चाहँदै, तिम्रो लाखौँ लाख आमा हुन्। इच्छाको पनि है नानी भएको थिएन, तपाईँलाई थाहा छ है। त्यहाँदेखि 25 पदमा चाहिँ के भन्छ भने, सरी, रेबेका नानी भएको थियो, त्यहाँदेखि याकुबले प्रार्थना गर्छ है, याकुबले प्रार्थना गर्छ। याकुबले प्रार्थना गर्दै परमेश्वरले सुन्नुभयो। अन्त यो आशिष भन्ने शब्द चाहिँ त्यहाँ शब्द के छ भने रेबेकालाई आशिष दिँदा बाराक भन्ने शब्द छ। बाराक, बाराक आशिष के हो, कस्तो आशिष? त्योभन्दा डिक्सनरीमा हेर्दा के पाउँछ भने लन्जिभिटी, लामो आयु, यो पनि ब्लेसिङ हो, दीर्घायु हो। ब्लेसिङ भन्ने खालि पैसाले मात्रै होइन, दीर्घायु, लामो मतलब लन्जिभिटी। प्रभुले चाहिँ चल्नुहुन्छ त्यो पनि आउँदछ। त्यसमा के आउँदछ? प्रोटेक्सन, सुरक्षा, परमेश्वर सुरक्षा, अदृश्य हामी प्रार्थना गर्दा सुरक्षा। आमेन। परमेश्वर स्वर्गदूतहरू पठाउनुहुन्छ, परमेश्वरको रक्त शक्ति सामर्थ्य छ, हामीलाई सुरक्षा दियो, त्यो पनि ब्लेसिङ हो। के हुन्छ त्यसमा? के आउँछ भने ग्लोरी, परमेश्वरको महिमा। अघि हामी मान्न पऱ्यो नि, परमेश्वरले महिमा दिनुभयो, त्यो ब्लेसिङ हो। जब परमेश्वरको महिमा आउँछ चङ्गाइ छुटकारा भइहाल्छ, एटमोस्फियर भिन्दै हुन्छ। त्यो ग्लोरी, परमेश्वरको जब महिमा आउँछ के हुन्छ? अनर, इज्जत पनि आउँछ अरे, फेभर, निगाह, निगाह। अलिक त्यो अस्ति भन्नु है, त्यो मलाई त इन्टरनेसनल ट्राभल त त्यो गरेको थिइनँ है, मलाई थाहा थिएन। अमेरिकामा चाहिँ अब त्यो मतलब यो डोमेस्टिक ट्राभल गर्दाखेरि टिकट काटेर हुँदैन रहेछ। हाम्रो दुईवटा सुटकेस थियो, यसो बोक्दाखेरि त्यहाँ चाहिँ 40, 40, $80 लाग्दछ। पहिलोचोटि त मेरो कार्ड चल्यो, कार्डले पाइहाल्नु पर्छ। तिन चारपल्ट जाँदा के भन्थे, भित्र जाँदा भित्र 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 कुरा गर्छु म बाहिर आएको है भनेर हेर्दा हाम्रो कार्ड चलेन, कार्डै चलेन। यसो त क्यास त हुँदैन, ला के गर्नु, कि त सुटकेस फ्याँक्नु पऱ्यो, हामी मात्रै जानु पऱ्यो, ला के गर्नु। त्यति अचम्म भयो, एकजना क्या Muslim lady, I pay for you भने, अच्छा मुस्लिम, मलाई thank you, मैले पैसा दिएँ, उसले नदिएको भए के हुन्थ्यो? त्यो दुईवटा सुट खत्तम, मान्छे मात्रै आउँथ्यो। मलाई थाहा थिएन। भरे पास्टर स्टेफेन राय क्या, उहाँ युएसमा हुनुहुन्छ है, जेनेटको हाम्रो हस्बेन्ड स्टेफेन राई, उहाँले मलाई फोन गरेको थियो, उहाँ पनि युएसमा छ। ए तपाईँले त्यो पहिला युएसमा जाँदा कार्ड बनाउनु, पैसा दिएर कार्ड बनाउनु पर्थ्यो नि, मलाई थाहा थिएन नि त भने कार्ड बनाउनु पर्छ नि, त्यस्तै पैसा लिएर जानुहोस्। मैले भन्न चाहेको है, प्रार्थना गर्दा गर्दा प्रभुले निगाह फेभर गर्नु, आमेन। त्यो लेडीको अब मुस्लिम लेडी हो जस्तो लाग्यो, मुस्लिम भन्दा कस्तो हुन्छ, मुस्लिम राम्रो हुँदो रहेछ है, प्रभु ब्लेस गर्नुहोस् भनेर प्रार्थना गर्थेँ, प्रभु ब्लेस गर्नुहोस्, म कस्तो छ भने प्रभुले म त एउटा कुरो सिकाउनु। अनि मैले कन्फरेन्समा के सिकेँ भन्दा है, परमेश्वरको आत्माको नि एउटा जुन चाहिँ केन्द्रबिन्दु हुन्छ नि, अब जस्तो भुइँचालो जाँदा चाहिँ एपिसेन्टर हुन्छ नि, पहिला कोरियामा थियो अरे, कोरियामा, पहिला अमेरिकामा थियो अरे, पछिबाट ब्राजिलमा भयो अरे, अहिले कहाँ छ भन्दा इरानमा छ अरे। यति बेसी मान्छेहरू प्रभुमा आएको छ अरे क्या, 50,000 मस्जिदहरू बन्द भएको छ अरे। हेर्नुहोस् है कस्तो काम भएको छ। अनि हामीले अस्ति मर्निङ प्रेयरमा मैले यो कुरा सेयर गरेको थिएँ। अनि हामीले उहाँहरूको लागि प्रार्थना गरेँ, हामी प्रार्थना गरेँ इजरायल होइन प्रभु त्यहाँ पनि तपाईँको जन्महरू छ, यो त थाम्नुपर्छ, त्यहाँ पनि तपाईँको राज्य आउनुपर्छ। हामी प्रार्थना हाम्रो कन्सेप्ट कस्तो छ, कसैलाई घृणा गर्नु होइन, प्रभुको राज्य बढ्नुपर्छ। आमेन। प्रभुको राज्य सिम्पल कुरा है। यहाँ देख्छौँ है, यसो हेर्दा देख्दै परमेश्वरले हामी जीवनमा अचम्म काम छ। तिमीले के गर्छ अरे, सहरहरू कब्जा गर्नु अरे है। अनि नरकको एउटा फाटक पनि प्रभु हुनेछ, मत्ती 16:18 लेखेको छ। अनि मैले भन्न चाहेको कुरा चाहिँ के भने, हामी नयाँ नियममा हेऱ्यौँ भने, ओके हामी पढ्यौँ है, मार्केट मैले मिसन पढ्नुभयो, हामी सबैलाई थाहा छ प्रभु येशूभन्दा अलिकति 6 महिना जस्तो अगाडि उहाँ चाहिँ को हुनु भने जोन the Baptist. अनि यसको कस्तो भन्दा चाहिँ जकरिया र एलिसेबेको नानी थिएन, बाइबलले भन्छ उनीहरू धर्मी जना थियो अरे, तर नानी छैन। ए पागल मान्छेले भन्दा त ए यत्रो प्रार्थना गर्छ। त्यतिबेला पुरानो नियममा त कस्तो भन्दा नानी नहुँदा अलिक कर्स जस्तो छ क्या, फेरि भन्दा बिचरा कति प्रार्थना गरे, यत्रो धर्मी थियो, उद्धार आएको छैन। तर परमेश्वरले कस्तो अनुग्रह गर्नुभयो, यूहन्ना जन्म्यो। बाइबलले भन्दछ पवित्र आत्माले भरेको व्यक्ति। अनि उसले कस्तो काम गर्यो भन्दा ऊ त्यो फोर रनर थियो, फोर रनर भन्दा यीशु प्रभुको मिनिस्ट्री आउनु आँटेको छ, उसले है उजाड बाङबुङ बाटो भत्काएर बनाउने क्या, बाटो बाङबुङ भत्काएर त्यहाँ सम्म गरे, कसको लागि तयारी गरे, प्रभु येशू आउनुहुँदैछ। हेर्नुहोस् है, हामीलाई पनि यही मिनिस्ट्री दिनुभएको छ, प्रभु येशू आगमन नजिक छ, हामीले बाटो तयारी गर्नुपर्छ। आमेन। अनि इतिहासले भन्छ जोन the Baptist जसले चाहिँ उसले गरेको प्रचारमा 10 लाख मान्छेहरू प्रभुमा आए। सिम्पल मान्छे, उसो अभिषेक थियो मान्छे, उसले वचन बोल्दा यस्तो लाग्थ्यो क्या, मान्छेले प्रस्ताव गर्थ्यो। एकपल्ट है मैले एउटा आर्टिकल पढेको थिएँ, डेभिड विल्कर्सन भन्ने जसले त्यो एउटा निकै पुरुषलाई कन्भर्ट गरेको है, उहाँ प्रभु शुद्ध भयो, एकदम ग्याङ्स्टरहरू क्या न्युयोर्कमा, उसले वचन यस्तो कडा प्रचार गर्थ्यो। त्यहाँदेखि एकजना हस्बेन्ड वाइफ थियो, आएको थियो अरे, यहाँ बस्दै चर्चमा बस्दै जहिले कडा प्रचार भन्छ, छोडेर जान्छु भनेर अर्को चर्च बस्यो, त्यहाँ त राम्रो तिमीले पाप गऱ्यो भने चाहिँ प्रभुले प्रेम गर्छ त्यस्तो पो सोच्थ्यो अरे क्या इजी। तर कता कता त त्यसले त्यस्तो लागेन अरे क्या। पछि 2 वर्षपछि फेरि त्यही चर्चमा आएछ क्या, पास्टर हो म तपाईँको माफ गर्नुहोस् है, म चर्च छोडेको थिएँ, मलाई तपाईँको कतै कडा पछि त्यही नै मन पऱ्यो भनेर क्या। अनि पास्टरले भनेको क्या, जिउँदो मान्छेलाई दुख्छ क्या, जब प्रचार गर्दा लाग्छ नि कता भन्छ नि, त्यो दुखेर झन् प्रभु म जिउँदैछु भने मरेको मान्छेलाई दुख्दैन। के भने भन्यो, बच्चा लाग्यो भने के भन्दैन, आया कता भन्दै भन्दै दुख्दैछु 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 भन्दै मलाई प्रभु धन्यवाद, तपाईँ वचन मलाई लाग्यो, तर तपाईँलाई के गर्नुहुन्छ, मलाई कृपा दृष्टि गर्नुहुन्छ, मलाई चङ्गाइ गर्नुहुन्छ भन्नुपर्छ। हेर्नुहोस् है, यो सिम्पल कुरा मैले के भन्न चाहेको भने प्रभुको आगमन नजिक छ है। जकरियाले जब यूहन्ना बप्तिस्माले के गर्यो भने प्रचार गर्दाखेरि पश्चातापको लागि प्रचार गरे। आज तपाईँ हामी जीवनले है हाम्रो प्रचार, हामीले धेरै आत्मा ल्याउनु छ है, परमेश्वर राज्य बढ्नु छ। अनि मलाई लाग्छ है प्रभुले एकदमै ठुलो काम गर्नुहुन्छ। यसकारण हामी जब प्रार्थना गर्छौँ, प्रार्थना गर्दा गर्दै के हुन्छ भने है परमेश्वरले है याकुबले इसाकलाई प्रार्थना गरेको है, याकुब भन्नु चाहिँ या इसाकलाई प्रार्थना गरेको परमेश्वर सुन्नुभयो। अनि उसले प्रार्थना गर्दा चाहिँ अथाल भन्ने शब्द छ, इन्टरसेसन, मिठो शब्द है। जब हन्नाले प्रार्थना गरे सामुएल जन्मियो है, अनि मनुवाको स्वास्नीले प्रार्थना गर्दा त के गर्छ, सामसन जन्मियो। मनुवाको स्वास्नीको नामै छैन है, तर पनि प्रभुले त उसको कदर गर्नुभयो। प्रिय र मैले भन्न चाहे जब प्रार्थना गर्छौँ है, मान्छेले वास्ता गर्दैन होला, तर परमेश्वरले कदर गर्नुहुन्छ, परमेश्वरले कदर गर्नुहुन्छ। तपाईँले गुप्तमा गरेको प्रार्थना है, गुप्तमा गरेको प्रार्थना चाहिँ त्यो कहिले पनि मेटिँदैन। हेर्नुहोस् है, जब हामी प्रार्थना गर्छौँ के हुन्छ, प्रार्थना गर्दा गर्दै अचम्म काम हुन्छ है। याकुबको जीवनमा हेर्ने त्यसो नि, याकुब एक्लै थियो अरे क्या, उनी परमेश्वरसँग यसो लडन्त गऱ्यो भन्ने लेखेको छ बाइबलमा। अनि होसेमा चाहिँ के लेखेको छ भने होसे 12 चाहिँ दूतसँग लडन्त गर्यो र त्यो विजय भयो, त्यो रोयो र तिनीहरूसँग बिन्ती गर्यो। याकुबको विषय भनेको छ, याकुबले इन्टरसिड गर्यो। अनि के भन्यो, याकुब चाहिँ इजरायल भयो, उसले धेरै आशिष पायो, उसले खालसा खालसा हिँड्थ्यो, तर परमेश्वरको ब्लेसिङ कसरी पाउने, जब उसले प्रार्थना गर्यो, जब उसले अन्तर्विन्ती गर्यो, तब परमेश्वरले उसको उहाँलाई उत्तर दिनुभयो। हेर्नुहोस् है प्रियहरू, आज मलाई लाग्छ है, मलाई लाग्छ परमेश्वरको हाम्रो जीवनमा अचम्म काम गर्न चाहनुहुन्छ। जब हामी प्रार्थना गर्छौँ तब केही कुरो हुन्छ है। हाम्रो दर्शन के छ, जब हामी भत्काउँ भनेर देख्छौँ, तब हामी जब प्रार्थना गर्छौँ परमेश्वर त्यहाँ झरिरहनुहुन्छ। जब आराधना गर्छौँ, प्रशंसा गर्छौँ, वचनमा भरोसा गर्छौँ, परमेश्वर त्यहाँ सुक्खापनमा त्यहाँ हरियाली कुरा आउँछ। हेर्नुहोस् है, मिठो कुरा है। यसकारण मैले भन्न चाहेको थिएँ है, मैले अस्ति पनि भनेको थिएँ, हिजो अस्ति हाम्रो इन्डियाको एकजना है शुभांशु शुक्ला भन्ने व्यक्तिले स्पेस ट्राभल गर्नुभयो अन्तरिक्ष यानमा। अनि तपाईँलाई थाहा छ राकेश शर्माले 1984मा नि उहाँले यसरी अन्तरिक्ष यानमा जानुभएको थियो। अनि उहाँलाई इन्टरभ्यू लिँदा चाहिँ सोधेछ क्या, मैले टेलिग्राफमा पढाएको थिएँ शुभांशु शुक्लालाई एकदमै भव्य स्वागत गर्यो अन्तरिक्ष यानमा यसरी गयो। अनि उहाँले भन्दाखेरि जब म सानो थिएँ त्यति बेला चाहिँ यो मान्छे चाहिँ 39 इयर्सको रहेछ, राकेश शर्मा भन्ने है को व्यक्तिको विषयमा सुनेको थियो, उहाँले अन्तरिक्ष यानमा त्यो स्पेसमा जानुभयो भनेर सुनेको थियो। अनि उहाँको विषयमा धेरै चासो लिएँ, मलाई पनि भित्र मनमा भयो, म उसको त है एउटा इच्छा थियो क्या, म पनि यसरी जानु पाएँ हुन्थ्यो भनेर। अनि त्यसरी त्यही अनुसार पढेँ क्या। अन्त मेरो सपना त एकदमै एउटा फुलफिल भयो है। मेरो सानोमा त्यो एउटा सपना थियो अन्तरिक्ष यानमा स्पेस ट्राभल क्या जाने क्या, त्यो पुरा भयो। त्यो हाम्रो भिजन के छ, हामी के देख्दैछौँ हेर्नुहोस् है, यसो विचार गर्छौँ है। हाम्रो चर्च है अब प्रभुले साधारण प्रकार सुरु गर्नुभयो, पहिला हाम्रो के पनि थिएन, अलि प्रभुको अनुग्रह यति बढेको छ। यो के हो? यो एउटा भिजन हो, सिम्पल कुरा भिजन। जहाँ दर्शन छैन मान्छेहरू मर्छ। प्रिय, तपाईँ र मेरो व्यक्तिगत जीवनमा भिजन के छ? परिवारको पनि दर्शन हुन्छ, मण्डलीको पनि दर्शन हुन्छ है। अब कालिम्पोङ राम्रो हो भने कालिम्पोङ राम्रो हुनु पऱ्यो भने कालिम्पोङको नेताहरू राम्रो हो, उहाँको अधिकारीको भिजन हुनु पऱ्यो, सिम्पल कुरा भिजन। अब के गर्ने, कसरी राम्रो गर्ने? प्रिय, आज तपाईँ चाहिँ प्रार्थना गर्छौँ, परमेश्वर आफू हामीलाई सहयोग गर्नुहुन्छ, आमेन, सहयोग गर्नुहुन्छ। हामी हरेस नहौँ। यसकारण भनौँ है, हामी साथहरू हामी है एकदम मेरो प्रार्थना उत्तर पाएको छैन होला भन्छ होला, परमेश्वर हाम्रो जीवनमा अचम्म काम गर्नुहुन्छ, परमेश्वर न्याय गर्नुहुन्छ, परमेश्वरले वास्ता गर्नुहुन्छ है। यसकारण मैले भन्न चाहेको थिएँ, जब प्रार्थना गर्छौँ हामी त्यही आशिषको कारण बनिनुहोस् परेछ। तपाईँले आशिष पाउनु, तपाईँले मात्रै पाउनु हुँदैन, तपाईँको छोरा नाता पनातेले पनि आशिष पाउँछ। हामी यो कुरा घोषणा भने प्रभु तपाईँले जेनेरेसन ब्लेसिङ गर्नुहुन्छ, अब्राहम इसाक याकुबको परमेश्वर हुनुहुन्छ है। यसरी हामी यो कुरा घोषणा गर्नु र प्रभुले हामी वचनमा आशिष दियो।